सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
आदरणीय दर्शक, क्रिस्टल टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य सन्देश प्रत्येक साताको मङ्गलबार ठिक 8 बजे पछाडि हामी यहाँहरूमा आज उपस्थित हुने गर्छौँ। आजको स्वास्थ्य सन्देश हामी समग्र नेपाल सरकारको स्वास्थ्य ऐन परिमार्जित भएको छ। 2071 सालमा ऐन परिमार्जन भएर आएको छ, 21 वर्ष पछाडि। यो ऐनले नेपालको स्वास्थ्य संस्था सरकारीमा र प्राइभेटमा कस्तो किसिमको इम्प्याक्ट पार्दैछ, त्यस्तै प्राइभेट हस्पिटलहरूको मापदण्डको कुराहरू पछिल्लो समय निकै चर्चाको विषय बनेको छ र सँगसँगै स्वास्थ्य संस्था र त्यहाँ कार्यरत स्वास्थ्यकर्मी, डाक्टर्स र पब्लिक बिचको सम्बन्ध चिसिएको जस्तो हामी देख्छौँ। यी सबै कुराहरूलाई खास के कुराले बाँध्न सकिराखेको छ, हामी विषयमा छलफल गर्ने कोसिसमा छौँ। मसँग स्टुडियोमा हुनुहुन्छ नेपाल चिकित्सक सङ्घ शाखा चितवनका सहसचिव एवं भरतपुर अस्पताल र पुष्पाञ्जली अस्पतालमा आबद्ध हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, हामी धेरै कति महिनापछि स्टुडियोमा आयौँ?
लगभग 3 महिना।
3 महिना होइन, स्टुडियो लाइभमा चाहिँ हामी 3 महिना, तर ग्यापिङ धेरै भयो।
हजुर।
आजको विषय कस्तो छ, हामी रोगको बारेमा भन्दा पनि समग्र स्वास्थ्य ऐन र स्वास्थ्य संस्थाको बारेमा गफ गर्दैछौँ।
अलिकति यो ट्रिटमेन्ट गर्नलाई पनि के रहेछ भन्दा उपचार दिनको लागि त्यसको लागि तोकिएका परिधिहरू क्लियर भयो भने हामीलाई काम गर्न सजिलो हुने हुनाले अहिले ल र अर्डर अथवा हाम्रो देशको स्वास्थ्य प्रणालीले हामीलाई उपचार गर्नलाई कुन ठाउँमा उभ्याएको छ भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले यहाँले राखेको टपिक चाहिँ मलाई सान्दर्भिक नै लाग्यो।
पहिला स्वास्थ्य ऐनको कुरा गर्छु, बुदातिर म जाँदिनँ। सायद 48 साल पछाडि 71 सालमा अहिले परिमार्जित गरेर स्वास्थ्य ऐन ल्याइएको छ।
हजुर।
सरसर्ती हेर्नु भएको छ?
केही कुराहरू मैले अध्ययन गरेको छु, तर त्यसलाई चाहिँ हामीले डिटेलमा चाहिँ त्यो प्लेमै आइसकेको अवस्थालाई चाहिँ फेरि अहिले पनि त्यो आफैमा पनि अलिकति थोरै विवादास्पद भएर आएको हुनाले डिटेलमा चाहिँ यसलाई हामीले चाहिँ जुन पब्लिकमा नै लाने कामहरू हाम्रो मार्फत पब्लिकमा परिचालन गर्ने काम चाहिँ हामीले गरि नसकेको अवस्था हो।
त बुदाको बारेमा पछि गफ गरौँला। अब सिधै म तपाईँलाई कहाँ लान चाहन्छु भन्दाखेरि स्वास्थ्य संस्थाहरू स्थापना गर्नको लागि प्रपोजल दिन्छ, विभिन्न सरकार निकायबाट त्यसको अनुगमन हुन्छ र संस्था सञ्चालन गर्न ठिक छ भनेर मापदण्डको आधारमा चाहिँ कति सही हो, अर्थात् कुन कन्सेप्टको संस्था हो, त्यसरी एफिलिएटेड दिएको अवस्था छ। नेपालको गभर्मेन्टलाई छोडौँ एकैछिन, प्राइभेट अर्गनाइजेसनलाई हेर्ने हो भने यहाँको दृष्टिकोणमा मापदण्डको कुरामा रहेर कुरा गर्दा कस्तो पाउनु भयो?
मैले यहाँले भने जस्तै परिमार्जित विधान र मन्त्रालय अथवा विभाग या क्षेत्रीय अथवा जनस्वास्थ्यको जुन अनुगमन हो प्राइभेट हस्पिटलप्रतिको, त्यो चाहिँ आजभन्दा 2 वर्ष अगाडिको र अहिलेको यहाँहरूले हेर्नुभयो भने मैले आफैले पनि अनुभव गरेको कुरा अत्यन्तै महत्त्वपूर्ण रूपमा परिवर्तित र व्यावहारिक रूपलाई चाहिँ राज्यले अथवा चाहिँ जुन अनुगमन गर्ने निकाय हो उनीहरूले व्यावहारिक रूपलाई चाहिँ बढी महत्त्व दिएको पाएको छु। आजभन्दा 2 वर्ष अगाडि यिनै कुराहरूको लागि मन्त्रालय अथवा विभाग अथवा जनस्वास्थ्य आदिले चाहिँ प्राइभेट हस्पिटलहरूको अनुगमन गर्न आउँदा विशेष गरी कागजमा बढी फोकस रहेर यो चिजहरू यहाँहरूसँग छ कि छैन भनेर भनेको अवस्था थियो भने अहिले चाहिँ इन्स्टिच्युटहरूमा आउँदाखेरि ती चिजहरू व्यावहारिक रूपमै त्यो ग्राउन्डमा छ कि छैन, हस्पिटल बिरामी फ्रेन्डली छ कि छैन, जति बेड भनेर तोकिएको हो त्यो बेडलाई पुग्नुपर्ने क्राइटेरियाहरू छ कि छैन भनेर टु the point चाहिँ तपाईँको चिन्ह लगाउँदै अगाडि बढेको अवस्था छ। अब यसलाई मैले एक हिसाबले भन्दा चाहिँ अहिलेको अवस्थामा यो हुनुपर्छ भन्ने कुरालाई अत्यन्तै सकारात्मक पनि मान्छु।
भने पहिला एक हिसाबले च्याउ जस्तै उम्रिएर चलिसकेका हस्पिटलहरूलाई अब यसको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ फेरि बहुत एउटा चाहिँ अप्ठ्यारो र चुनौतीपूर्ण चिज हो भन्ने पनि म ठान्छु।
एउटा गुनासो के छ भने सरकारी संस्थामा काम गर्ने डक्टर्सदेखि लिएर विभिन्न डक्टरले आफ्नै इनिसिएसनमा इन्भेस्ट गरेर भनौँ अझै संस्थाहरू खोल्नु भएको छ। यसले सरकारी सेवामा गर्ने कन्ट्रिब्युसनमा आँच आयो भन्ने गुनासो छ नि।
गुनासो एकदमै राम्रो हो, गुनासोले नै हामीलाई सच्याउने, सफल बनाउने हो। पहिला पहिला के थियो भन्दाखेरि सरकारी हस्पिटलको जहिले पनि सरकारी ऐन के छ भने सरकारी समयलाई असर नगर्ने गरी बाहिर काम गर्नु भन्ने छ र त्यसको लागि स्वीकृत लिने मन्त्रालयको एउटा सिस्टम
डाक्टर साहब, त्यो समयलाई असर नपर्ने भन्न खोजेको कि?
भनेको के हो भने 9 देखि लिएर सरकारीमा चाहिँ हामी लगभग 3 बजेसम्मलाई चाहिँ हामी सरकारी समय मान्छौँ चिकित्सकको हकमा। त्यो समयमा प्रभावित नहुने गरेर यदि कसैले गभर्मेन्टले त्यो एरियामा नदिएको फेसिलिटी प्राइभेट सेटअप अन्तर्गत केही चिज नयाँ राखेर जनतालाई चाहिँ त्यही एरियामा नै सेवा दिने बनाउन सक्छ भने त्यसमा चाहिँ मन्त्रालयको स्वीकृति लिएर र गभर्मेन्टको परिधि र भित्र रहेर नै प्राइभेट सेक्टर खोल्ने हो। फेरि अघि यहाँले भनिहाल्नुभयो क्राइटेरिया पुरा नभए त नयाँ खोल्नै पाइँदैन अथवा त्यसलाई चाहिँ कन्टिन्यू गर्न नपाइने सिस्टम सुरु भइरहेछ, रिन्यूका कुराहरू आइरहेछ, यसको लागि सिस्टमहरू टाइट भइरहेछ। त्यसो भएको हुनाले हो सरसर्ती हेर्दा चाहिँ सरकारी हस्पिटलहरूमा चाहिँ समय थोरै कम मात्रै भएको र प्राइभेट हस्पिटलमा चाहिँ अन्य समयमा चाहिँ चिकित्सकहरू रहेको देखिएला एउटा धारणाबाट हेर्दा, तर हामीहरूको पोलिसी बन्दा नै सरकारी हस्पिटलमा मात्रै रहेर सेवा दिने खालको बनेन कि सुरुदेखि नै। जस्तै अन्य निजामती कर्मचारी सरह नै सरकार डाक्टर बन्नलाई लाग्ने खर्च अत्यन्तै उचाइको हुँदाहुँदै पनि, अत्यन्तै मेहनत र अत्यन्तै बढी आर्थिक लगानी हुँदाहुँदै पनि उनीहरूले पाउने फेसिलिटी चाहिँ तपाईँको चाहिँ एकै किसिमको निजामती नियमावली र सिस्टम छ। त्यसो गर्दाखेरि चाहिँ त्यो नियमावली र सिस्टम अन्तर्गत चाहिँ चिकित्सक जस्तो पेसा जसले चाहिँ बाँकी रहेको समयमा चाहिँ सेवा नदिकन, किनभने उनीहरूमा त 24 घन्टा उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामीले चाहिँ बिरामी जुनसुकै बेला पनि हुन सक्ने भएको हुनाले हामी त्यो सेवा दिन चाहन्छौँ भन्छौँ र त्यसको लागि चाहिँ प्राइभेट सेक्टर खुल्ने क्रममा चाहिँ अलिकति कमर्सियल कुराहरू, इकोनोमिक कुराहरू पनि आएका चाहिँ हुन्।
यसमा पनि दुईवटा धारबाट कुरा गरौँ। एउटा धार प्राइभेट अर्गनाइजेसनमा आफ्नै इनिसिएसनमा खोल्ने डाक्टर साहबहरूको कुरा नगरौँ, निजामती कर्मचारीको कुरा गरौँ, डाक्टर साहबहरूको कुरा गरौँ। ठ्याक्कै हेर्दा 7 घन्टा यहाँले काम गर्नुपर्छ अहिलेको कुरा गर्नु। सायद अहिले फेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा चाहिँ उर्जी जारी गर्दैछ होला, विभिन्न संस्थामा पठाउने क्रममा होला, समय अवधि थपेको छ। यहाँलाई थाहा छ कि छैन?
हो, अहिले जनगुनासोहरू चाहिँ सरकारी हस्पिटलप्रति अरू ठाउँहरूमा पनि विभिन्न ठाउँमा व्यापक भएको हिसाबले सरकारले चिकित्सकलाई दिने सुविधा, उनीहरूको प्राइभेट प्र्याक्टिसमा हुने सुविधा पनि थप गरेको छ भने उनीहरूलाई चाहिँ हस्पिटलमा चाहिँ बस्ने बसाइको अवधि पनि लम्ब्याउने प्रयास गरेको देखिन्छ। यो चासोहरू सँगसँगै हाम्रा आफ्नै रिजर्भेसनहरू पनि छन्। जस्तो तपाईँले एनएमए सहसचिवको नाताले भन्नुहुन्छ भने हामीलाई समय थप्नुपर्ने भन्नाले हामीलाई 8 बजे पनि, 10 बजे पनि, 12 बजेपछि पनि सरकारी हस्पिटलमा हामीले सरकारी समयमा भर्ना गरेको कुनै बिरामी गम्भीर भयो भने यो चाहिँ मेरो समय होइन, म जान्न भन्ने हुन्न, एउटा कुरा त्यो। अर्को कुरो जस्तो हप्तामा 2वटा चाहिँ हामीहरूको 24 our duty भन्ने हुन्छ, कुनै पनि कुराको कल तपाईँले लिनुपर्ने हुन्छ सरकारीको, त्यो मात्रै जोड्नुभयो भने 24 दिन 48 घन्टा भयो त तपाईँको। एउटा कन्सल्टेन्ट भइसकेको फिजिसियन अथवा सर्जन अथवा कुनै पनि डाक्टर सरकारी हस्पिटलमा ठ्याक्कै बिरामीकै साइडमा बेड साइडमै 24 घन्टा बस्ने भन्ने त होइन नि त। त्यहाँ पनि त टायर सिस्टम छ, नर्सहरूले हेर्नुहुन्छ, मेडिकल अफिसर हुन्छ, अनि चिकित्सक हुन्छ, त्यसमा नि जुनियर सिनियर हुन्छ। त्यसकारण हामीले ड्युटी कभर गरेर बिरामीलाई हेर्ने हिसाबले त 2 दिन मात्रै ड्युटी गर्दा पनि 24 दिन 48 घन्टा भयो। फिजिकल्ली प्रेजेन्स लिएर दिने सुविधाहरूमा चाहिँ हामीले इन्डोर, बाहिरको ओपिडीको फ्लो आदिलाई चाहिँ व्यवस्थित तालले मिलाउनेमा हामीले हाम्रो समयमा कन्जुसाइ गरेको छैनौँ। तर पब्लिकको चाहना भनेको सरकारी हस्पिटलमा सेवा पनि थपियोस्, सुविधा पनि थपियोस्, चिकित्सकको समय पनि थपियोस् भन्ने आजको मागले गर्दा सरकारले त्यो निर्णय गरे हो।
डाक्टर साहब, छोटो कुरामा भन्दाखेरि जस्तो डाक्टर साहब ओपिडीकै कुरा गरौँ, बहिरङ्ग विभागमा बिरामीहरू जाँदाखेरि
हजुर हजुर।
ठ्याक्कै 10 बजी पुग्दा पनि डाक्टर साहबहरू नपाइने, 11:30देखि 2को बिचमा जाँदा पनि डाक्टर ओपिडीमा नपाइने, यो गुनासो बाहिर आउँछ। खास त्यो समयमा यहाँहरूले के हेरिरहनुहुन्छ?
अब मैले आफूले एकदम देखेको तपाईँलाई तथ्य कुरा गर्नुपर्दा 10 बजेपछि चिकित्सकहरू सबै ओपिडीमा म लगायत हाम्रो सम्पूर्ण टिम मैले चाहिँ आफूले भन्नुपर्दा मैले भएको पाएको छु। अब यहाँले 11:30 कुरा गर्नुभयो नि, 11:30 बजे चाहिँ अहिलेसम्मको माहौलमा 11:30 बजे हामीहरूको सरकारी हस्पिटलमा टिकट बन्द हुन्छ।
त्यो टिकट बन्द हुनु भनेको चाहिँ 11:30 बजे आएर कोही लाइन लागेर 10:30बाट लाइन लागेर त्यो मान्छेको टिकट काट्दै गर्दा 12:30 नै भयो भने पनि त्यो टिकट सबै इन्ट्री हुन्छ। लाइन लागेको मान्छेलाई 11:30 भइसक्यो, अब तपाईँहरू नआउनु ढोका लगाइँदैन, लाइनमा भएको सबैलाई भ्याइन्छ। त्यसकारण सेवा लिन आउने ग्राहकले यति मात्रै हो कि सेवाग्राही बिरामीहरूलाई चाहिँ अनुरोध के हो भने 10 देखि 11:30को बिचमा आएर उभियो भने त्यो बिरामीको सङ्ख्याले बेलुकाको 5 बजे पनि हामीले हेर्नुपर्छ, 5 बज्छ भने पनि टिकट नसिद्धिन्जेली त्यो छ। र तपाईँले भने जस्तो 12 देखि 11:30 किन भेटिन्न भन्नेमा 12 बजेको हाराहारीमा त्यो सङ्ख्या सिद्धिन्छ, 12 12:30 1को हाराहारीमा। र 1:30बाट चाहिँ
डाक्टर साहब त्यस्तो होला र कहिले यो जनगुनासो मात्रै होइन, हामी विभिन्न कहिलेकाहीँ जाँदाखेरि बिरामीहरू डाक्टर कतिखेर आउनुहुन्छ भनेर ओपिडी बाहिर कुरिरहेको देख्छौँ।
होइन, बिरामी नसिद्धिँदै आउटडोर विभागमा डाक्टरले बिरामीलाई नै छोडेर त्यसरी गयो भने कुनै पनि डिपार्टमेन्टमा छैन। विभिन्न अपरेसन साँच्चै हो, कुनै पनि अपरेसन सम्बन्धी विभागहरूमा चाहिँ कुनै कुनै बार चाहिँ ओपिडी नआउने सिस्टम होला, त्यसमा पनि अझ सहजीकरणको लागि मेडिकल अफिसरहरूको व्यवस्था गरिया हुन्छ, किनभने कहाँ कहाँबाट टाढाबाट बिरामीहरू आउनुहुन्छ त्यसको लागि।
साँच्चै हो,
अन्यथा 10 बजेदेखि 11:30 बजेभित्र भएको इन्ट्रीको सबै बिरामी नभ्याए त एउटा कार्ड बोकेको बिरामी पनि प्रशासनमा गएर कराउने हल्ला गर्ने भइरहेको हुन्छ र त्यसले हामीलाई सिकाइरहेको हुन्छ कि हामीले छोड्नु हुँदैन भनेर, हामीले सकेसम्म त्यो हुनै देखाएनौँ। कहिलेकाहीँ कस्तो स्थिति हुन्छ यहाँलाई एकदम प्रश्न पारौँ। यहाँ चाहिँ चितवनको मात्रै नभइकन गोर्खा, लमजुङ, तनहुँ, मकवानपुर, नवलपरासी, इभन अहिले त पूर्वतिरका बिरामीहरू र अलि पश्चिमको बिरामीहरू आउनुहुन्छ। भइदिन्छ के 10 देखि 11:30को बिचमा टिकट काट्ने समयमा उहाँको आफन्तहरू कोही चितवनमा वरिपरि भरतपुरमा भएको व्यक्तिले टिकट काटिदिनुहुन्छ, बिरामी आइपुग्नुहुन्छ कहिलेकाहीँ 4 बजे उहाँ घरबाट चाहिँ। त्यस्तो बेलामा चाहिँ चिकित्सक त गइसकेको छन्, यी हामीले त टिकट काटेका छौँ भन्ने गुनासोहरू आएको छ, मैले पनि भेटेको छु। कहिलेकाहीँ हामी बस्दै गर्दा 12 बजे आउनुपर्ने 12:30 बजे, रिपोर्ट हेर्ने समयमा 1:30 2 बजे आएको पनि हामीले भेटेका छौँ। त्यस्तै 3 3:30 बजे नै आउने हुन्छ। तर हामीले चाहिँ पेसेन्टको इन्ट्री भएको डाटालाई अक्षरशः
पब्लिकको यो गुनासो चाहिँ जायज छैन।
होइन, यस्ता खाले बिरामीहरूलाई थाहा हुन्न नि त, जुन टाढाबाट आउनुहुन्छ अचानक यत्रो टाढाबाट आइयो होइन, सरकारी हस्पिटल भनेर आइयो, तर खोइ त डाक्टर भन्ने 4 बजे आइपुग्दाखेरि भन्ने पनि त हुन्छ नि त।
तर डाक्टर साहबहरूले पनि एक्लै आफ्नो टिमलाई बचाउने भन्दा सत्य तथ्य बाहिर ल्याइन्न भन्ने कुरा पनि आउँछ।
त्यसो भएर यो कुरालाई
फेरि खास कुरा किन
होइन, हेर्नु, सबै पेसाको धर्म के हो, सब जातको होइन, आफ्नो समूहको एथिक्स के हो भन्ने हो, आफ्नो समूहको एथिक्स के हो, हामीले गर्नुपर्ने के हो भन्ने हो कि।
आफ्नो आफ्नो समूहलाई बचाउने नै हो।
जस्तै त्यही कुरालाई मध्यनजर गरेर सरकारी हस्पिटलले इभन पेइङ क्लिनिक नै खोल्यो, अलिकति पछि आउने बिरामीहरूलाई मध्यनजर गरेर 2 देखि 3 को बिचमा फेरि
चितवनको कुरा गर्ने हो भने भरतपुर अस्पताल यो सिस्टम आयो र त्यहीँका डाक्टर साहबहरूले सपोर्ट गर्नु भएन, किनकि त्यो समयमा बाहिर बिरामी हेर्न पाइन्छ, क्लियर कट कुरा छ।
होइन, यस्तो छ, यसलाई अब दुवै धारबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले पहिलो कुरा त सिस्टम टाइट गर्ने चिकित्सकले होइन कि, हामी सिस्टम र दायरामा नभयो भने हामीलाई चलाउने अर्कै छ, हामी स्विच होइनौँ, हामीलाई चलाउने स्विच अर्कै छ। यदि त्यो स्विचले सिस्टम टाइट गर्दा हामी छिरेनौँ भने त्यसको फेरि कारवाहीको पनि फेसिलिटेट गर्ने पनि सिस्टम राज्यले बनाएको हुन्छ, त्यो छ। तर हामीले चाहिँ सकेसम्म हिजोभन्दा आज परिमार्जित, आजभन्दा भोलि परिमार्जित, त्यो पनि पोजिटिभ परिमार्जन होइन, सकारात्मक खालको परिमार्जन हामीले पनि चाहेको हो र ल र अर्डर दिनेले पनि त्यो खालको परिमार्जित सिस्टम गरोस्, जसले गर्दा चाहिँ आन्दोलनका मोडालिटीहरू डाक्टर भएको र असुरक्षित तरिकाले काम गर्न नपरोस्, बिरामी र डाक्टर दुई पार्टी नहोस्। मैले त एउटा आर्टिकलै लेखेको थिएँ, चिकित्सक र बिरामीको बिचमा दुई बुँदे सहमति भनेर। त्यो भनेको बिरामी र चिकित्सकको बिचमा एउटा विश्वासको वातावरण हुनुपर्छ, एउटा सहमति। दोस्रो सहमति, चिकित्सकले बिरामीलाई बिरामी मात्रै नभनिकन त्यो चिज आफू पनि त्यो कुर्सीमा बसेर हेर्दा के हुन्थ्यो भन्ने कुरा फिल गरियो भने नि, बाँकी रहेको ल र अर्डर भनेको त त्यो त अप्ठ्यारो पर्दालाई बनाएको।
डाक्टर साहब तपाईँसँग एउटा यही निजामती कर्मचारी भित्रको गुनासोको प्रसङ्गलाई उठाउँछु, त्यसपछि प्राइभेट सेक्टरको बारेमा गफ गरौँला। डाक्टरले बिरामी हेरेपछि पैसा त आइ नै हाल्छ, कमाइन्छ, सेवा पनि सँगसँगै हुन्छ। डाक्टरहरूले इन्भेस्ट गर्न हुँदैन भन्ने त छैन स्वास्थ्य संस्थामा, तर धेरै एग्रेसिभ भएर आफ्नै इनिसिएसनमा पछिल्लो समय नेपाल चितवनको कुरा गरिरहेको छैन भने नेपालकै कुरा गर्दैछु, प्रमुख सिटीमा हुने चलेका नचलेका भर्खर आउनुभएका डाक्टर साहबहरूले लगानी गरेर बाहिरै जम्ने यो दौरान बढिरहेछ भन्ने गुनासो चाहिँ हामी देख्छौँ पनि। खास किन?
मेरो यसमा व्यक्तिगत धारणा के हुन्छ भने हस्पिटल फिल्ड भनेको एकदम टेक्निकल फिल्ड हो। टेक्निकल फिल्डको नलेज चाहिँ अन्य व्यक्तिलाई हुँदैन। तपाईँ हेर्नुभयो भने सबै फिल्डमा यही हो। मोबाइलको ट्रेनिङ लिएको मान्छेले मोबाइलै पसल नखोलेर के खोल्छ? मोबाइलको बारेमा बनाउन जानेको ट्रेनिङ लिएको टेक्निसियनले मोबाइल पसलै खोल्छ। त्यस्तै चिकित्सकले चिकित्सा पेसाको टेक्निकल एस्पेक्ट चाहिँ बुझेको हुन्छ, जानेको हुन्छ र त्यसलाई यदि उसको अलिकति इकोनोमिक आफ्नो स्थितिले त्यसलाई दिन्छ भने उसले चाहिँ मैले चाहेको डिरेक्सनमा संस्थालाई लैजाउँ भनेर चाहिँ अगाडि बढ्ने चाहना 2-4 वर्ष अगाडिबाट हामीहरूको अग्रजहरूले लिएकै हुन् र त्यसको पोजिटिभ इम्प्याक्ट पनि छ। इनफ्याक्ट चितवनलाई मेडिकल सिटी भनेर जुन चिनाउनुमा गभर्मेन्ट हस्पिटल त खम्बाको रूपमा पहिलेदेखि नै थियो, त्यो एउटा हाम्रो लागि धरोहर नै हो। तर प्राइभेट सेक्टरमा पनि केही न केही बीजारोपण गर्नुपर्छ भन्ने कुराको इनिसिएसन र क्यान्सर हस्पिटलको सुरुवात सँगसँगै नै मेडिकल सिटी चितवन भनेर कन्सेप्ट आयो। त्यसकारण तपाईँले भने जस्तो आफूले जानेको सिप र नलेजको म्यानेजमेन्टसँग पनि प्यारलल मिलाएर हैन आफ्नै इनिसिएसनमा संस्थाहरू सुरु गरेर चितवनलाई मेडिकल सिटी बनाउने हिसाबले त, मेडिकल हब बनाउने हिसाबले त नेपालको पहिलो इनिसिएसन चितवनबाटै भएको मान्छु म। र यसले विभिन्न संस्थाहरूलाई चाहिँ थप सुपर स्पेसलाइज बन्नलाई चाहिँ प्रायोरिटी दिएको छ। जस्तै तपाईँ हेर्नुभयो भने आज पनि हेर्नु होला, काठमाडौँलाई हेर्नुहोस्, बिएनबी भन्छ, सक्रियता डाक्टर साहबहरूकै छ, विशेष गरी हाड जोर्नीको लागि र होइन मूत्रथैलीहरू सम्बन्धी अपरेसनको लागि बहुत फेमस मानिन्छ। त्यस्तै जुन बेला मेडिकेयर बन्यो, डक्टरकै इनिसिएसनमा बनाएको थियो, त्यहाँ मृगौलाको विशेष उपचार हुन्छ भनेर सुरु गरिएको थियो। त्यस्तै चितवनको हकमा भन्नुहुन्छ भने एउटा एउटा चिजमा बढी चिनिने गरेर प्राइभेट हस्पिटलहरू बढी बनेका छन्। यसको मतलब के हो भने यसले चाहिँ जनताहरूमा सुरक्षित खालको र कहाँ जानुपर्छ भन्ने कुराको अनुभूति नै बढाएको मैले चाहिँ फिल गर्छु। यसमा कुनै नेगेटिभ पोइन्ट
तर गुनासो के छ भन्दाखेरि समस्या डाक्टर साहबहरूको आफ्नै होला। सरकारीमा काम गर्ने डाक्टर साहबहरू प्राइभेटमा आफ्नै संस्थामा बिजी हुँदाखेरि सरकारी काम काजमा अप्ठ्यारो भयो, टाइम दिनु भएन भन्ने गुनासो छ नि।
यही त भनेको मैले, गुनासो पोजिटिभ हो, गुनासो आउनुपर्छ। गुनासो नआयो भने सरकारी समयमा पनि गएर प्राइभेटमा मान्छे बिजी हुन सक्ला, यदा कदा त्यस्तो घटना भेटिएकै होइन, गुनासोहरू आएको व्यावहारिक रूपमा भेटिएका पनि हुन्। त्यो चाहिँ एज अ चिकित्सकले मात्र नभइकन एसोसिएसनको शाखाको हिसाबले पनि हेर्दाखेरि हामीले पनि बुझेकै हो। तर चिज के हो त भन्दाखेरिमा अघि नै मैले भनिहालेँ, बाहिर जाने पनि स्वीकृतिको सिस्टम छ, बाहिर जाने समयको पनि सिस्टम छ। तर तपाईँ प्राइभेट हस्पिटल खोल्नु भएको छ, 55 बेडको सरकारले स्वीकृति पनि दिएको छ, 15 बेडको स्वीकृति दिएको छ। त्यो प्राइभेट हस्पिटलभित्र सपोज 11:30 12 बजे कुनै तपाईँले भर्ना गरेको बिरामी अत्यन्तै गम्भीर स्थितिमा सिरियस भयो भने म अहिले सरकारी समयमै छु, मेरो बिरामी चाहिँ गम्भीर स्थितिमा भए पनि त्यसलाई अन्य कुनै उपायले म्यानेज गर्न सकेन भने त मानवीय संवेदनाको आधारमा पनि गरेर बचाउनु पर्ने हुन्छ नि त। ओपिडी टिकटमा जसले चाहिँ सरकारी समयमै आएर चाहिँ प्राइभेटमा चाहिँ तुरुन्तै डक्टर चाहियो भनेर गएर चाहिँ बिरामी हेरिदियो भने चाहिँ त्यो चाहिँ हाम्रो एथिक्सले पनि दिँदैन र सिस्टममा पनि हामी परिएन। तर मान्छेको ज्यान हो नि त, मिनटभरमा पनि अट्याक गरेर आउन सक्छ, इमर्जेन्सीहरू पर्न सक्छ। त्यो बेलामा कहिलेकाहीँ यदा कदा मानवीय ग्राउन्डमा भएका कुराहरूलाई हामीले गुनासो रूपमा भन्दा पनि त्यहाँ पनि त एउटा बिरामीको आफन्तकै मन रोइरहेको हुन्छ, त्यसलाई हामीले चाहिँ पोजिटिभ मान्दिन नै मेरो चाहिँ फेरि रिक्वेस्ट छ।
एउटा कुरा सोधौँ,
हजुर,
सरकारी संस्थामा काम गर्ने डाक्टर साहबहरू सरकारी संस्थाको नामबाट प्राइभेटमा बेसरी चल्नु भएको छ, बिरामीले पत्याउनुहुन्छ भन्ने कुरा आउँछ, विश्वास पनि छ। यो कुरालाई यहाँले आधार मानेर भन्दा आफ्नो कस्तो तर्क दिनुहुन्छ?
म त यो कुरालाई त 1% पनि मान्दिनँ आजको वातावरणमा चाहिँ।
के आफू चले भन्दामै हो कि समग्रमा कुरा नगरेर आफ्नोमा हेरौँ।
होइन, मैले त्यसो म एकदमै म यसलाई मान्दिनँ। किन मान्दिनँ म भन्छु, आजभन्दा 8-10 वर्ष 15 वर्ष पहिला चितवनको एउटा मात्रै, 15-20 वर्ष पहिला एउटा मात्रै संस्था थियो सरकारी हस्पिटल, र डक्टर भेट्ने पनि ठाउँ त्यही थियो। त्यसो भएको भएर चलेको भने पनि नचलेको भने पनि बाहिर भेट्ने डाक्टर साहबहरू पनि लिमिटेड सङ्ख्यामा हुनुहुन्थ्यो, होइन, 5-7 जना मात्रै डाक्टर साहबहरू हुनुहुन्थ्यो। त्यस कारणले उहाँहरूको आफ्नै क्षमता भएर प्राइभेटमा उहाँहरू चले तापनि अभियोग के लाग्थ्यो भने सरकारीमा पनि काम गर्ने भएको भएर प्राइभेटमा चल्यो भन्ने अभियोग लाग्थ्यो। आज त्यस्तो वातावरण छैन। आज के छ भने पेसेन्ट कहाँबाट आउँछ भन्ने कुरा हो। जस्तो मेरो डाटाको कुरा गर्नुहुन्छ भने मैले सरकारी हस्पिटलमा साह्रै राम्रो सेवा दिएँ भने त पेसेन्ट प्राइभेटमा मलाई खोज्दै किन आउँछ र? सरकारीमै राम्रो सेवा दिनुहुँदो रहेछ, सरकारीमै जहिले आयो नि भेटिँदो रहेछ, 380 रुपियाँ लिएर 300-400 रुपियाँको हाराहारी पैसा लिएर प्राइभेटमा जान सक्दा त मैले 20 रुपियाँ भेटिरहेकै छु त भनेर हरेक चिकित्सकलाई भनेको मैले भेटेको छु। र हामीहरूको पेसेन्टको जुन ग्राउन्ड छ नि, आउने पेसेन्टको फ्लो एकदम फरक फरक के। मेरो आफ्नो अनुभवमा त सरकारीमा आउने खालको बिरामीहरूको प्याटर्न र जस्तो अलिकति मध्यम स्तरको, तल्लो स्तरको, जसले डक्टर भनेर आउँदैनन्, सरकारी हस्पिटल भनेर आउँछन्, सेवा पाएपछि अनि त्यो डक्टरसँग कन्टिन्यू गर्छन्, एउटा टिम छ सरकारी हस्पिटलमा बिरामीहरूको।
जस्तै
भने प्राइभेट हस्पिटलमा तपाईँको फ्याक्ट कुरा गर्नुपर्छ, एउटा बिरामी टु बिरामी कुरा भएर फलानुलाई गएर फलानु ठाउँ भेट्यो भने राम्रो हुन्छ भनेको सुनेर, अर्को गाउँ गाउँमा जसले चाहिँ स्वास्थ्यलाई चाहिँ धानेर बस्नु भएको छ, प्यारामेडिक साथीहरू या चाहिँ सिएमए गरेर त्यहाँको स्वास्थ्य धान्नु भएको छ, उहाँहरूले फलानु चिकित्सकलाई फलानु ठाउँमा भेट्यो भने राम्रो हुन्छ भनिदिएर गुणगान गाइदिएर, र तेस्रो चाहिँ तपाईँले त्यसरी फेरि भनेका बिरामीहरूलाई प्राइभेटमा आउँदाखेरि आफ्नो क्षमताले थेगेको आधारमा यदा कदा जस्तो सरकारी सेवामा आउने क्रममा तपाईँले भने जस्तै 3-4 बजे पछाडि पर्दिनाले अथवा त्यहाँ भेटेपछि उहाँलाई अरू ठाउँ पनि कहाँ भेट्न पाइन्छ नि भनेर सोधेर चाहिँ आउनेहरूको सङ्ख्या नभएको होइन, तर त्यो एक नम्बरमा मेजर कुरा चाहिँ मैले अहिले मान्दिनँ, किनभने अहिले चितवनमा मेडिकल कलेजहरू पनि छन्, क्यान्सर हस्पिटलमा छन्, बिरामीले तिर्ने पैसाको पनि अनेक रेटहरू छ।
डाक्टर साहब, चितवनकै कुरा गरौँ।
म एउटा सानो कुरा भनेर टुङ्ग्याइदिन्छु, 20 रुपियाँ पिएचसीहरूमा स्वास्थ्य केन्द्रहरूमा 5 रुपियाँदेखि लिएर सरकारी हस्पिटलमा 20 रुपियाँदेखि लिएर प्राइभेट हस्पिटलमा 200 रुपियाँदेखि लिएर मेडिकल कलेजहरूमा 80-100 रुपियाँको हाराहारीदेखि लिएर 450सम्मको पैसा तिर्ने आफ्नो लेभल र क्षमता बनाइदिएर त्यो भोलुन्टरी हो नि त। बिरामीले यहीँ आएर यहीँतिर भने होइन नि त, उहाँहरूले छानेर गर्ने एकदम भोलुन्टरी इच्छा अनुसार छन्। त्यसकारण यो चाहिँ बिरामीहरूले नापेको मापदण्ड अनुसार चितवन चलिरहेछ भन्छु म।
त्यसो भने यसमा फेरि मेरो एउटा प्रश्न यहाँसँग, चितवन र चितवन आउने बिरामीहरू, उपचारको क्रममा आउने बिरामीहरूले र बिरामीका आफन्तहरूले डाक्टरलाई छानेर आएका हुन्?
यसमा दुई तिनवटा कुराहरू छ। संस्थालाई छानेर आउने बिरामीको पकेट पनि छ, डाक्टरलाई छानेर आउने बिरामीको पकेट पनि छ, स्पेसलाइजेसनलाई चिनेर आउने बिरामीको पकेट पनि छ। जस्तो मुटु रोगको विशेषज्ञको अथवा मुटुको विभाग कहाँ राम्रो छ भनेर जाने एक थरी उल हुन्छ, एक थरी पपुलारिटीको आधारमा डाक्टरको नाम सुनेको आधारमा चर्चित भएको हिसाबले आउनेहरूको सङ्ख्या छ, एक थरी संस्था मन पराएर आउने हुन्छ, जस्तो सरकारी हस्पिटल होइन मेडिकल कलेज भनेर आएको हुन्छ, चिकित्सकसँग ठुलो कन्सर्न हुँदैन। त्यसकारण तपाईँले भनेको कुरामा आंशिक सत्यता छ, चिकित्सकलाई चिनेको र चिकित्सकले राम्रो गर्यो भनेर खोज्दै आउनेको सङ्ख्या पहिलाको तुलनामा बढेको छ।
प्रसङ्ग विषयवस्तु र डाक्टर साहब, प्रसङ्ग विषयवस्तु र तपाईँ यहीँ भएको हुँदाखेरि मैले एउटा प्रश्न तपाईँ माथि नै राख्न चाहेँ। केही समय भएको छ तपाईँले चितवनमा नयाँ ट्रेन लिएर आउनुभएको छ, धेरै दर्शकलाई थाहा छ कि छैन, स्वास्थ्यकर्मीलाई थाहा छ कि छैन। डाक्टर भोजराजलाई देखाउनु पऱ्यो भने बिरामीले पहिलो दिन टिकट काट्नु पऱ्यो अनि भोलिपल्ट क्युमा बसेर चेक गराउनु पाउनुहुन्छ। आपतकालीन अवस्था छ भने त्यही दिन होला, नत्र एउटा सिस्टम लाँदै हुन्छ, जो काठमाडौँमा पनि देख्छु म त्यस्तो ट्रेनहरू। यसरी बिरामीहरूलाई जुन हिसाबले तपाईँले फेसिलिट गर्नुभएको छ, उहाँहरू प्रभावित भएर आउनु भएको छ, तपाईँले अगाडि भनेको जुन जुन कुरा गर्नुभयो भने डक्टरको नाम सुनेर, संस्था हेरेर, विभिन्न कारणबाट पेसेन्ट टु पेसेन्ट तपाईँमा आउने बिरामीको पछाडि तपाईँले के पाउनु भएको छ, तपाईँ कुन चाहिँ वर्गमा पर्नुहुन्छ र बिरामीले तपाईँलाई कुन दृष्टिकोणबाट छानेर आइरहेछ?
मैले दुई तरिकाले भेटेको छु। एउटा चाहिँ पहिलोचोटि आउने बिरामीले त्यो खालको माहौल भेटेको र नभेटेको मलाई थाहा हुन्न, पहिलोचोटि आउनलाई मैले त्यसरी आएको भन्न कहिले पनि मिल्दैन। तर जब बिरामीलाई निको नहुँदा पनि दोहोरिएर आउँछ नि, मैले चाहिँ कहाँ मलाई विश्वास भएको फिल गर्छु भने बिरामी निको नहुँदा पनि ए डाक्टर साहब निको किन भएन, सबै कुरो भन्नुभएको थियो, बुझाउनु भएको थियो, तर निको चाहिँ किन भएन भनेर सोध्नुको आउनुको अर्थ अधिकांशतया हाम्रो उद्योग हामीहरूको मार्केट के हुन्छ भने ठिक भएन भने त मान्छे त्यो ठाउँमा किन जाने, आखिर लास्टमा चाहिएको त ठिक हुनु हो नि त। त्यसले चाहिँ एउटा चाहिँ गुणस्तर डेभलप गरिएछ भन्ने मलाई फिल हुन्छ। अघि तपाईँले भनेको कुरामा चाहिँ मेरो हकमा लागु हेर्दा चाहिँ धेरै बिरामीहरूले चाहिँ त्यो खाले भनेको चाहिँ मैले पाएको छु। मतलब संस्थागत भन्दा पनि मैले डेभलप गरेको जुन ट्रेन्ड छ त्यसमा चाहिँ बढी खुसी भएको भेटेको छु मैले। अब यो अर्को अब्जर्भेसन हो। सेकेन्ड चिज चाहिँ जुन पहिलो दिनको दोस्रो तुलना भनेको त्यो चाहिँ बाध्यता हो। फेरि त्यो चाहिँ मैले फेसिलिटेट गर्न खोजेको, मैले त्यस्तो चितवनमा ट्रेन्ड सेटअप गर्न खोजेको होइन। वास्तवमा बिरामीले त छिटोभन्दा छिटो सुलभताले आफूले खोजेको चिकित्सकलाई त छिटो भेटेको राम्रो हो। तर यस्तो चिजहरूमा काम बाँड गर्न गाह्रो रहेछ, किनभने तपाईँको विश्वासको आधारमा व्यक्ति कुर्न चाहने नचाहने निर्णय गर्दो रहेछ। र हामीले पनि जति आउँछन् तिनीहरूलाई हुलको रूपमा बुझियो भने बहुत महत्त्वपूर्ण बिरामीहरू छुट्न सक्दो रहेछ। त्यसकारण गम्भीर प्रकृतिका बिरामीलाई स्क्रिनिङ सिस्टम चाहिँ हुनुपर्छ यहाँले भने जस्तो, तिनीहरू चाहिँ इमर्जेन्सी मार्फत छिटोभन्दा छिटो चिकित्सकले भेट्ने हुनुपर्छ भने हामीले पनि फेरि हिजो 20 जनाले माया गरे, आज 40 जनाले माया गरे, बिस्तारै 100 जनाको हाराहारीमा बिरामीले माया गरे भन्दैमा हामी 100, 150को हुलमा मिसिएर फेरि जति पनि सकिन्छ भनेर न टाइमलाई बाउन्ड गर्ने, न यति बजेसम्म हेर्छु भनेर टाइम बाउन्ड नगर्ने भनेर गर्दाखेरि बहुत गाह्रो रहेछ। तपाईँलाई भनौँ 11, 11:30सम्म कहिलेकाहीँ गएको स्थिति भयो। त्यसपछि बिरामीलाई पनि अप्ठ्यारो भयो, त्यसलाई चाहिँ हामीले समयमै बरु उहाँहरूलाई कसरी उहाँहरूको पनि समय किल नहुने गरेर केही कुराहरू त्यस्तो छन् भने मेडिकल अफिसरबाट स्क्रिनिङ गरेर अनि समय पहिचान गरेर चाहिँ उहाँहरूलाई चाहिँ हेर्ने सिस्टम चाहिँ यो चाहिँ बाध्यता हो र यसलाई अझ बढी परिमार्जित गरेर विकसित गरेर लाने चाहिँ मेरो चाहना छ।
अब प्राइभेट सेक्टरको संरचनाको कुरा गरौँ डाक्टर साहब। अहिले वर्तमान स्थितिलाई हेर्ने हो भने नेपाल सरकारले स्वास्थ्य अनि परिमार्जन गर्दा लिएर आउने नेपालका धेरै बिरामीलाई धेरै सिटीमा प्राइभेट हस्पिटलहरूले बिरामीको लोड धानिरहेको अवस्था छ। जहाँ सरकारी छ त्यहाँ अब राजनीतिकरणको कुराहरू, स्रोत साधनका कुराहरू, सही ढङ्गबाट बिरामीलाई सेवा दिन नसकेको कुराहरू पनि छन्। यो यिनले प्राइभेट सेक्टरका सञ्चालक र त्यहाँ काम गर्ने चिकित्सकहरूलाई अलि बढी घाँटी अठ्यायो भन्ने गुनासो आउँछ। तपाईँ एनएमएको सचिवको हिसाबले, एउटा विशेषज्ञको हिसाबले यो भनाइप्रति एग्री हुनुहुन्छ या हुनुहुन्न?
यसमा हामी यदि म म्यानेजमेन्ट बनेर हेरेँ भने घाँटी उठाएको कुरोलाई म स्वीकार गर्छु।
जस्तै पोइन्ट वाइज भनिदिनुहोस्।
जस्तो म्यानेजमेन्ट बनेर हेऱ्यो भने म त्यसलाई स्वीकार गर्छु, जस्तो कुनै संस्थाको सञ्चालक बनेर हेऱ्यो भने। किनभने आज पनि हामीले प्राइभेट सेटअपमा कुनै पनि प्राइभेट हस्पिटलहरूले दिएको सेवा आजको मितिमा जुन गुणस्तरको छ नि त्यो पनि धेरै ठुलो भन्छु म चाहिँ। किनभने जुन तपाईँ क्राइटेरियाहरू हेर्नुभयो भने अधिकांश क्राइटेरियाहरू चाहिँ फोहोरको व्यवस्थापन अनि त्यसपछि गएर बिरामीलाई हिँड्ने र डुल्ने साधनहरूको कुरा छ भने टेक्निकल पार्टमा के के हुनुपर्छ भन्ने कुरामा चाहिँ त्यो अनुगमनमा आउनेहरूलाई समेत धेरै थाहा छैन अहिलेसम्म हेर्दा। तर टेक्निकल पार्टमा राख्ने सामान हुन्छ नि, जस्तो एक्सरे, इसिजी, ल्याबको फेसिलिटी, पऱ्यो भने सिटी स्क्यान, यी छन् नि, यी चाहिँ प्राइभेट हस्पिटलले टेक्निकल पार्टलाई चाहिँ बहुत महत्त्वका साथ राखेको मैले भेटेको छु। त्यति हुँदाहुँदै पनि ती चिजहरूमा समेत बहुत ढिलो गरेको, जस्तै तपाईँलाई थाहा होला प्राइभेट हस्पिटल अर्गनाइजेसन छ नि जुन चितवनको सम्पूर्ण टिम नै गएर रिन्यूको लागि एउटै तरिकाले एउटै मोडालिटी बनाएर काम गरेका हस्पिटलहरूलाई रिन्यू गरिदिनु पऱ्यो भन्दा पनि मन्त्रालयबाट चाहिँ रिन्यूको सिस्टम चाहिँ अझै पनि ढिलो भएको अवस्था हो। म सम्झन चाहन्छु आजभन्दा 8-9 महिना पहिला अनुगमन भएका हस्पिटलहरू कुनै पनि रिन्यू भएर अहिले आएको छैन, जबकि सरकारले 3 वर्षसम्मलाई हुने गरेर रिन्यू गर्ने भनेको थियो। जानुपर्ने निकायले मागिसक्यो, अनुगमन पनि गराएर गइसक्यो, कागजपत्रहरू पनि पेस गरिसक्यो, तर त्यो चाहिँ प्लेमा भएर मन्त्रालयले ल हुन्छ नि त 3 वर्षलाई तिमीहरू रिन्यू भयो काम गर अगाडि बढ भनेर फेसिलिटेट गरेको अवस्था छैन। त्यो हिसाबले चाहिँ म्यानेजमेन्टको तर्फबाट हामी दुखी छौँ। अब चिकित्सकको हिसाबले चाहिँ कुरा गर्ने हो भने, हामीलाई जस्तोतिरबाट पनि प्रब्लम आउन सक्छ। हिँड्दा अप्ठ्यारो भएर लडे पनि, बाथरुम टोइलेट जाने क्रममा बिरामीलाई चाहिँ अट्याक आइदियो भने पनि त्यहाँ केही हेरिँदैन कि त्यहाँ के हेरिन्छ भने चिकित्सकले कुनै कुराहरू चाहिँ लापरवाही गरिदिएर अथवा गर्न सक्ने कुरो नगरिदिएर बिरामीको मृत्यु भयो अथवा बिरामी हुन सक्ने रूपमा राम्रो भएन भन्ने गुनासोहरू छन्। यी कुराहरू चाहिँ फेरि हामीले अझै डेभलप गर्न पाए हुन्थ्यो, अझै राम्रो गर्न पाए हुन्थ्यो, बढीभन्दा बढी चिकित्सकहरूको काम गराएमा एकरूपता भइदियो हुन्थ्यो होइन, अलिकति बढी कमर्सियलिजम नभइदियो हुन्थ्यो भन्ने खालको कुराले चाहिँ चिकित्सकको रूपमा चाहिँ हामीले घाँटी अठ्याएको भन्दा पनि हामीले पनि चेन्ज गर्नुपर्ने कुराहरू छन् कि जस्तो मलाई लाग्छ।
छन् पनि जस्तो लाग्छ कि धेरै छन् जस्तो लाग्छ?
धेरै छन्। अब यसमा त यस्तो हुन्छ नि, यो त एकदम सब्जेक्टिभ कुरा हो। यो चाहिँ तपाईँले मलाई सोद्धा एउटा एन्सर पाउनुहुन्छ, अर्कोबाट ठ्याक्कै त्यही पाउनुपर्छ भन्ने छैन। यो सब्जेक्टिभ कुरा। अब्जेक्टिभ भनेको चाहिँ 2 र 3 जोड्दा 5 हुन्छ भन्ने कुरा भयो। सब्जेक्टिभ भनेको चाहिँ मलाई आजको माहौलमा काम गर्न कतिको खुल्ला छ त भन्ने कुरा, त्यो मैले फिल गर्ने कुरा। काम गर्न खुल्ला छ, तर अचानक आउने जुन परिघटनाहरू हुन्छ नि त्यो बेलामा तपाईँलाई के फिल हुन्छ भने कतै व्यवसायको चोइसमा रङ गरियो कि, अथवा बरु 22,000 लिए नि सरकारी क्वार्टरमा आरामसँग अरू केही पनि नगरिकन बसे भए ठिक हुन्थ्यो कि, यो खालको चाहिँ तनाव चाहिँ हाम्रो मनमा नआएको चाहिँ होइन।
जस्तो एनकै कुरा गर्ने हो भने प्राइभेट हस्पिटललाई 3 वर्षभित्र आफ्नै ल्यान्ड हुनुपर्ने, आफ्नै इन्फ्रास्ट्रक्चर हुनुपर्ने, त्यो भित्रका धेरै कुराहरू चाहिँ नगरौँ, यो हुनुपर्ने त्यो हुनुपर्ने छ। त्यो मलाई लाग्छ धेरैभन्दा धेरै प्रतिशत सम्भव छैन। जो लिजमा लिएको छ गाह्रो छ स्थिति प्राइभेटलाई, यसमा उनीहरूले विवाद भइरहेछ। र म सरकारी तर्फबाट कुरा गर्न चाहन्छु, आफूलाई लागेको विचार राखिदिनु होला। वीर हस्पिटल, यसको बारेमा म धेरै व्याख्या गर्नु पर्दैन। यसको लोकेसन 1 किलोमिटरभित्र हुनुपर्छ भन्छ। वीर हस्पिटल कहाँ छ? हुन त काठमाडौँ सिटी होला, हाम्रै भरतपुर अस्पताललाई हेरौँ, हेटौँडाकोलाई हेरौँ, बुटोलकोलाई हेरौँ, पोखराकोलाई हेरौँ। र त्यस पछाडि प्राइभेट हस्पिटललाई लिफ्ट चाहिने, सरकारी हस्पिटललाई नचाहिने, यस्ता विविध विषयहरू नेपाल सरकारले प्राइभेटलाई लाद्ने, सरकारी हस्पिटलको अनुगमन कसले गर्ने?
यसमा एकदमै अब राम्रो प्रश्न आयो। यसमा चाहिँ कस्तो भने यो सरकारी साइडको एन्सर दिने एउटा आफ्नै निकायहरू छन्, त्यसकारण मैले धेरै कनेक्ट त गर्न चाहन्न, तर तुलनात्मक रूपमा यहाँले उठाएको प्रश्न बहुत जायज चाहिँ छ। हामीहरूको माहौलमा हस्पिटल भनेको त्यस्तो हुन्न, 1 किलोमिटरको फरकमा राख्दैमा त्यो स्ट्यान्डर्ड हुने होइन, नत्र नहुने भन्ने त्यो त कस्तो भने चितवनको 24 कोटीलाई नै हेरेर बनाए जस्तो पो भयो होइन। तपाईँको चाहिँ जस्तो 1 किलोमिटर टाढा राख्दा चाहिँ एउटा चाहिँ डिस्पर्स भएर तपाईँको टाढीको जङ्गलतिर पुग्ला होइन। तपाईँको फरक फरक स्पेसलिटीहरू खोल्न चाहने भोलि नेपाल राज्यले नै आँखा हस्पिटल र भरतपुर हस्पिटलको बिचमा 1 किलोमिटर छैन होइन, एउटा हाम्रो पार्ट नै भयो त्यो। त्यसकारण चाहिँ अब यी चिजहरू चाहिँ फिजिबल नभएकै हुनाले तपाईँले भने जस्तै विवादित पनि छन् र ऱ्याम लिफ्टका कुराहरू पनि एकदमै मतलब चाहिने चिज हो नि ती, हामीले त्यो चिजहरूलाई पूर्ति गर्न प्रयास पनि गरेका छौँ आफ्नो सेक्टरबाट। तर यहाँले भने जस्तो राज्यले बनाएका हस्पिटलहरू पुराना होइन। अब ब्लकहरू अहिले नयाँ नबनिसकेको अवस्था र एकैचोटि पोलिसी बनाउँदा देशैभरि चाहिँ अनेक चाहिँ तरिकाले निर्माणको कामहरू गर्नुपर्ने भएर सरकारलाई पनि अप्ठ्यारो होला। तर त्यो प्राइभेटलाई निर्णय गरिरहँदा सरकारीतिर पनि अपगाल आउन सक्छ भन्ने सोच्ने कुरामा दूरदर्शिता चाहिँ नपुगेको हो कि भन्ने मलाई लाग्छ, प्रश्न नपुग्यो।
प्रश्न नपुग्या हो नि, उसको अनुगमन कसले गर्ने भनाइ कि
अब अनुगमनको कुरा गर्ने निकाय त छ होइन, चिकित्सा महाशाखा छ, हरेक कुराहरू छन् र अब उहाँहरूले पनि हेर्नुभएकै छ।
के हेरेर बसिरहेको
तर पहिलाको तुलनामा कस्तो भने धेरै लामो समय अनुगमन बिन बन्यो कि पहिला। अब अहिले अनुगमनको लागि दृष्टि चलाउँदा पनि सोचेको तरिकाले छलाङ मार्न नसकेको अवस्था जस्तो मलाई लाग्यो।
छलाङको कुरा।
हजुर,
हेल्थ सेक्टरमा डाक्टर साहब प्रष्ट छ अहिले पछिल्लो समय नेसनल लेभलका टप म्यागजिन्स पेपरहरूमा पनि फ्रन्ट साइजमा आएको छ, सम्पादकीय साइडमा आएका छन् हस्पिटलका कुराहरू। कतिपय पेपरमा त फ्रन्ट पेजदेखि इन्डिङसम्म सबै पेपरमा आएका छन्, भाषा मिलाएर आइएको छ, बिरामी अब हस्पिटल बिरामी। किन स्वास्थ्य संस्था र डक्टरप्रति सबै पब्लिकहरू मिडिया लागेको होला?
यो त राम्रो होस् भनेर होइन,
नबुझेर लागेको होला नि। राम्रो त भयो, राम्रो हुनको लागि भयो, नराम्रो थियो राम्रो हुनको लागि भयो, तर किन लागेको होला नि?
यो राम्रो होस् भनेर हो। किनभने यो मानवीय संवेदनासँग खेल्ने कुरा हो। म तपाईँलाई उदाहरण दिन्छु, एउटा मोटरसाइकल बिग्रियो भने त्यो मोटरसाइकललाई चाहिँ मैले रिपेयर गर्न, प्रिपेरेसन गर्न, म आफूले पनि मोटरसाइकल बनाउँदा त्यो रिपेयर गर्न जाँदा, मेन्टेनेन्सको लागि जाँदाको समय सम्झिन्छु। 3 घन्टा पुरा बसेर त्यसलाई वास गरेको नगरेको, कतै फोहोर छुटेको नछुटेको, ग्रिज तेल हालेको नहालेको, लाइट टल्केको नटल्केको, हरेक कुरा चाहिँ हेरिन्थ्यो। तर आज मानिसहरू आफ्नै शरीरको स्वास्थ्यको लागि चाहिँ परीक्षण गर्न हस्पिटल जाँदा रगत तान्नु पऱ्यो भने हात पनि एकदम छिटो हतार छ तानिहाल भनेर त्यो 2-3 चोटि तान्न पर्ने हो कि होइन, पहिल्यै गाली गरेर छिटोका छिटो चाहिँ म चाहिँ मेरो मोटरसाइकल बनाउन जानु छ भनेर आफ्नो ज्यान यता बनाउनु आफ्नो इन्जिनको मतलब छैन, आफूले सुविधा भोग्ने चिजको चाहिँ चिन्ता चाहिँ बढी भएको पाएको छु। त्यसकारण पब्लिकले आफैलाई नचिनेको अवस्था चाहिँ अझै पनि छ, आफ्नो
के मिडियाले पनि नचिने हो?
स्वास्थ्यलाई नचिनेको अवस्था छ। त्यसकारण पहिलो रिक्वेस्ट चाहिँ मिडियाले दिने सन्देश र पब्लिकले बुझ्ने बुझाइ चाहिँ पहिला त आफ्नो पोजिटिभ हेल्थ डेभलपमेन्टको लागि हुनु पर्यो। जस्तै हर जनताले राज्यसँग पहिलो बटम लाइन भनेको हेल्थमा इन्सुरेन्स हुनुपर्छ भनेर माग्नुपर्छ जस्तो मलाई लाग्छ। जबसम्म हेल्थमा इन्सुरेन्स हुँदैन तबसम्म पकेटबाट खर्च गर्ने नेपालीको सङ्ख्या बहुत कम भएको हुनाले र पकेटमा कति छ भनेर क्यालकुलेट गर्ने चिकित्सकको ट्रिटमेन्ट भएको हुनाले आजको मितिमा भएको हुनाले हामीलाई पनि गाह्रो छ। जस्तो तपाईँले सानो उदाहरण दिन्छु, एउटा बिरामी आयो, सामान्य के टेस्टको कुनै लिमिट हुन्न, पिसाब पोलेर आयो, उसले पिसाब पोलेको दबाई मात्रै मागेर लान्छु भनेर आएको। तपाईँले युरिन मात्रै गर्नुभयो भने पिसाबको खराबी देख्नुहुन्छ, त्यो खराबी किन भयो होला भनेर हेर्नुभयो भने त्यसलाई कल्चर गर्नु पर्यो, त्यहाँ पत्थरी छ कि भनेर भिडियो एक्सरे गर्नु पर्यो, त्यहाँ फेरि पत्थरी देखिएन तर शङ्कास्पद रह्यो भने एउटा आइबियु भन्ने जाँच हुन्छ गर्नु पर्यो, कहिलेकाहीँ त्यसैले सिटी स्क्यान गर्नुपर्ने र अन्य जाँच गर्नुपर्ने हुन्छ र अन्त्यमा अपरेसनमा गएर टुङ्गिन सक्छ। त्यो चिज सुरुमा बिरामीले 200 रुपियाँ बोकेर आउने बिरामीले पकेटको आधारमा खर्च गर्ने बुझेको हुन्न। यदि राज्यले यतिभन्दा बढी भए चाहिँ पेसेन्टको पनि पकेटको यति पर्सेन्ट लाग्ने, फेरि सम्पूर्ण कुरा राज्यलाई लाद दिँदाखेरि चाहिँ बिरामीहरू चाहिँ बिरामीले आफ्नो ज्यानलाई चाहिँ छलक्कै ल्याएर सुताइदिने, सबै चिज राज्यले गर्छ भन्ने ऊ पनि आउँछ, मतलब एक प्रकारको चाहिँ त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पनि पार्छ र राज्यले त्यो थेग्न सक्दैन। तर चाहिँ एउटा लिमिट तोकेर जनतालाई इन्सुरेन्स दिने र त्योभन्दा माथिल्लो भएमा चाहिँ जनताको चाहिँ ट्याक्स उसको इन्कमको आधारमा चाहिँ उसले आफ्नो खर्च गर्नुपर्ने सिस्टम राज्यले पाइलट स्टडीको रूपमा सुरु गरेको त भनेको छ बेला बेलामा, सिन्धुली लगायत कुन कुन जिल्लामा हो, तर यो साँच्चीकै प्रेम आइदिए चाहिँ
डाक्टर साहबले भन्दा डाक्टर साहब जस्तो इन्सुरेन्स, हेल्थ इन्सुरेन्स कुरा महत्त्वपूर्ण छ, विदेशी राष्ट्रहरूमा त्यो भएको छ, नेपालमा चाहिँ त्यो अप्ठ्यारो विषय भयो। यो प्राविधिक विषय भनेर यस्ता विषयहरूलाई पब्लिक पनि कन्सियसनेस हुनुहुन्न र केही भइहाल्यो भने पनि प्राविधिक विषय भनेर पन्छिन पनि मिलिरहेको अवस्था छ नि हेल्थमा, होइन?
मतलब अरू अन्य विषयका ऊहरू चाहिँ विशेषज्ञहरू पन्छेको अवस्था भन्नुभयो कि चिकित्सकहरू पन्छेको अवस्था भन्नुभयो यहाँले?
चिकित्सकै कुरा गरौँ, फेरि यहाँहरूमाथि मात्रै हामी खनिरहेको छैनौँ है, पब्लिकमा जे छ त्यो राख्या मात्रै मैले
प्राइभेट होइन, यो एकदमै जायज छ। यस्तो हुन्छ, अस्ति पनि एउटा प्रोग्राममा एकजना सरले भन्नुभएको थियो, तपाईँ आफै भन्नु न, दुईवटा शब्द एकदम बहुत महत्त्वपूर्ण छ कि, एउटा लापरवाही भन्ने शब्द, एउटा चाहिँ हेलचेक्राइ भन्ने शब्द। मैले के भन्छु भने लापरवाही भनेको चाहिँ जाना जान यसलाई गलतै होस् भनेर होइन, बिरामी चाहिँ बिग्रियोस् नै भनेर गर्ने चाहना भयो।
प्रतिशोधले।
एउटा बिरामी बिग्रिँदा यत्रो हङ्गामा हुन्छ, यति मिडियाहरूमा आउँछ, डक्टरको बदनाम हुन्छ, त्यसलाई नेपाल मेडिकल एसोसिएसनले चिकित्सक मतलब एनएमसीले पनि वाच गर्छ, अहिले सिस्टम टाइट भइरहेको छ, कसलाई रहर हुन्छ कि त्यो बिग्रियोस् भनेर। त्यो चाहिँ लापरवाहीको लागि भनिएको शब्द। हेलचेक्राइ भनेको चाहिँ कस्तो भन्दा जति हेर्नुपर्ने, जति समय दिएर हेर्नुपर्ने, जसरी रिपोर्टलाई राम्रोसँग एनालाइसिस गर्नुपर्ने, त्यो नभइदिएको कारणले गर्दा बिरामीमा आउने समस्या चाहिँ म मान्छु त्यो चाहिँ छ। त्यो चाहिँ तपाईँले भने जस्तै धेरैभन्दा धेरै बिरामी हेर्नुपर्ने समस्या। तपाईँ सामान्य मान्नु न, अमेरिकामा एउटा फिजिसियनले एक दिनमा 6वटा बिरामी मात्रै हेर्न पाइन्छ होइन। हामी जति आयो त्यतिलाई नहेरे गाली खाइन्छ होइन, जहाँ पनि।
प्राइभेटको कुरा गर्नुभयो
सरकारीमा पनि त्यही त हो नि। सरकारीमा तपाईँको 11, 11:30 बजीभित्र 1000 जनाले आएर टिकट काट्ने हेर्नुपर्छ। 1000 जनाको भिडले आज चेकै गरौँ न त, डक्टरले हेर्छै हेर्दैन भनेर 10देखि 11:30 बजेको बिचमा आएर बडबडी लाइन लगायो भने हामीले हेरेर भ्याउनै पर्छ।
डाक्टर साहब, पैसा त विभिन्न पेसाकोले पनि कमाउनुहुन्छ, अझ भन्दा व्यापार गर्ने व्यक्तिहरूले झन् मजाले डाक्टर साहबहरू ठुल्ठुलो गाडी चढेर हिँड्नुहुन्छ, घाँटीमा ठुल्ठुला सिगरेट लगाएर हिँड्नुहुन्छ, विलासी जीवन जिउन सक्नुहुन्छ पैसाको हिसाबले।
त्यसो गर्दा त मिस्टेक।
तर सबैले डाक्टरले पैसा कमायो, डाक्टर गाडी चढ्यो भनेर ईर्ष्या गरे जस्तो देखिन्छ, खास किन होला?
अब कस्तो हुन्छ भने कहिलेकाहीँ
तपाईँको पर्सनल ओपिनियन।
हो, मैले जस्तो उदाहरणको लागि हेर्नु है त, एउटा बिरामीले 3000 रुपियाँ जाँच गर्नलाई खर्च गर्नु पर्यो भने आफ्नो बडीलाई त्यहाँ प्रयोग गरिह, मेसिनमा छिराइह, रगत तानिह, त्यसलाई चाहिँ जायज मान्छ। त्यो कुराको डिसिजन गर्ने, त्यो कुराको सैद्धान्तिक कुरा के के गर्ने भन्नेको त्यो फाइनल डिसिजनै गर्ने हात जुन चिकित्सकसँग 10 मिनट बसेर डिसिजन गर्छ नि, त्यसको बारेमा भयङ्कर विवाद छ नि। यहाँ तपाईँले याद गर्नुभयो होला, 5 मिनट गफ गरेको आधारमा चाहिँ 400 रुपियाँ 300 रुपियाँ डाक्टर लयो भन्ने छ नि, त्यसमा विवाद छ कि। यसको कुरा के हो त भन्दा नीतिगत बौद्धिकता केलाई मान्ने भन्ने कुरा हुन्छ। तपाईँ हेर्नु न, आजको मितिमा शारीरिक परिश्रम लागेर हुने दिनभरि जोत्यो भने 400 रुपियाँ आउँछ, त्यही किसानले डाक्टरसँग 10 मिनट बसेर 400 रुपियाँ फालेर जानुपर्छ नि त। छ नि त, ग्याप त ठुलो छ, हामी मान्छौँ, त्यसलाई मान्छौँ। तर शारीरिकसँग बौद्धिक कसरतलाई मान्ने कि नमान्ने र त्यसले गर्न सक्ने इम्प्याक्टलाई मान्ने कि नमान्ने। तपाईँले एक कट्ठा जोत्ने क्रममा दुई चारवटा त्यो के भन्छ सियो छुट्यो भने त्यसले गर्ने इम्प्याक्ट र तपाईँले 10 मिनट गरेको डिसिजनले बिरामी मरिहाल्यो भने हुने इम्प्याक्ट कम्पेयर गर्नुहोस्। तपाईँको पुरै क्यारियर जीवन नै उल्टाइदिन्छ तपाईँले गरेको हातको कलमको कारणले भने त्यो चाहिँ तपाईँले फेरि बेलुका गएर अथवा भोलि बिहान गएर फेरि सियो लगाइदिए हुन्छ। त्यसकारण म के भन्छु भने सबैले आफ्नो सेक्टरबाट काम गर्ने
डाक्टर साहब, पेसाको संवेदनशीलता फरक छ, स्वास्थ्य क्षेत्रमा संवेदनशीलता हिसाबले
हो होइन। यहाँले देखेको जुन पैसाको कुरा छ नि, र अधिकांश रोग कसलाई लाग्छ आजको मितिमा भने गरिब र मध्यमवर्गीय जनताहरू, उहाँहरूले आएर त्यो चाहिँ पसिनाको पैसा फाल्न पर्ने भएको र आज पनि त्यस्तो कुरा गर्ने सङ्ख्या जुन जनताको सङ्ख्या धेरै छ होइन। त्यसो भएको हुनाले चिकित्सकको कमाई यति धेरै बिरामी हेर्ने यसरी गर्ने भनेपछि बढी भएको हो कि भनेर हामीतिर तानिएको हो कि भन्ने मलाई लागेको भन्न खोजेँ।
एउटा कुरा सोधौँ है, डाक्टरको साइकोलोजी बुझ्न जरुरी जस्तो लाग्दैन मलाई, तै पनि सोध्न मन लाग्यो। यो पब्लिकमा खालि पैसाको कुरा आउँछ कि डाक्टर बिरामी र पैसा है अनि क्षतिपूर्तिको कुराहरू। साँच्चै नै एउटा एमबिबिएस, एमडी, एमएस अर्थात् यो लेभल ग्रेजुएसन गरेका डक्टरहरूमा पुस्ताको सम्पत्ति छैन भने पनि खास पैसा कति चाहिएको रहेछ रहेछ, कति भयो मेन्टेन हुन्छ लाइफ स्टाइल?
त्यस्तो त ऊ छैन, मतलब हार्ड एन्ड फास्ट छैन, सबैको जीवन जिउने तरिका एउटै हुँदैन, फरक फरक हुन्छ। र होइन कसैको पनि गोविन्द केसी ज्यूको पनि हामीले कथा कहानीमा किताबमा शास्त्रमा पढेको कुरा हो।
गोविन्द केसीको कुरा फेरि नगरौँ, सबैलाई हेरौँ,
हामीले उहाँको सधैँ दैनिक जीवन 24 घन्टाको दैनिक जीवनयापन हामीले हेरेका छैनौँ।
हेरेको छैन।
कसको के सोर्स हुन्छ भन्ने पनि हामीलाई थाहा छैन। तर तपाईँले भने जस्तै खुल्ला किताब जस्तो हो, जस्तो तपाईँले उपभोग गर्ने कतिखेर त्यो पनि इम्पोर्टेन्ट हो। म 6:30, 6, 6:30को हाराहारीबाट काम गर्न गएर हजुर 11 बजीसम्म काम गर्छु भने तपाईँले उपभोग गर्ने कहिले हो भन्दा तपाईँको अधिकांश जीवनको अधिकांश समय सुत्ने बाहेक त सेवामा गयो नि त।
सटिकमा डाक्टर साहब, सटिकमा एन्सर।
बिहानको 6 बजीदेखि बेलुकाको 11 बजीसम्म काम गर्नु जुन त प्रश्न छ त होइन र। अब आयो खर्चको कुरा। मलाई लाग्छ एउटा एभरेज नेपालीको जुन अहिलेको इन्कम छ त्योभन्दा अवश्य पनि प्राइभेट प्र्याक्टिस पनि गर्ने चिकित्सकहरूको लाइफ स्ट्यान्डर्ड, उनीहरूको खर्च दुइटै प्यारलली बढी छ। र त्यो हेर्दाखेरि चाहिँ सामान्यतया आजको माहौलमा चाहिँ तपाईँले भने जस्तै अन्य प्रोफेसरको तुलनामा यो प्रोफेसनलाई अलिकति नोबेल प्रोफेसन भनेको भएर हामीलाई इकोनोमिक क्राइसिस त हुँदैन, तर तपाईँ नयाँ प्लानिङ, नयाँ प्रोजेक्ट र नयाँ एचिभमेन्टमा जान खोज्नुभयो र इन्भेस्ट गर्नु फेरि ठुलो हुन्छ। जस्तै उदाहरणको लागि मसँग सर्टेन सपोज पैसा छ र मैले आजकै मितिमा भोलि एउटा कुनै सुपर स्पेसलाइज विषयमा मैले पढ्न चाहेँ भने त्यसमा गर्नुपर्ने लगानी फेरि ठुलो छ होइन। त्यसो भएको हुनाले अनि तपाईँले आफ्नो परिवारलाई सोच्नुहुन्छ, छोराछोरीको भविष्यलाई सोच्नुहुन्छ, उनीहरूलाई पढाउने लेभल, उनीहरूलाई बनाउने एउटा त्यो ड्रिम त हुन्छ नि त हरेक व्यक्तिको। त्यो ड्रिममा बसेर हेर्दा चाहिँ फेरि त्यो नेपाली कन्टेस्टमा पक्कै अपुग भएर होला, मेरो हालमा त म भन्दिनँ, तर कैयौँ चिकित्सकहरू पलायन भएको अवस्था पनि छ।
यसरी बुझाउन पर्दा लाग्ने खर्चलाई मेन्टेन गर्न नै डाक्टरहरू यति दुःख गर्नुपर्छ भन्ने यही हो, पब्लिकले बुझ्दैनन् भन्न खोज्नु आयो।
गाह्रो पर्छ, गाह्रो छ, गाह्रो छ। पब्लिकले बुझ्नुहुन्छ, तर सबै पब्लिकले सबै चिकित्सकहरूको निगरानी मात्रै गरेर त कहाँ बस्नुहुन्छ र? सबैको आफ्नो जीवन छ, त्यो त चिकित्सकलाई देखाउने कुरा मात्रै समेत गर्ने कुरा हो।
हामी अन्त्यमा छ डाक्टर साहब, अब थोरै पोजिटिभ म्यासेज दिउँ न। अब प्राइभेट संस्था र सरकारी आफै पनि के के कुरामा सोचिन जरुरी छ जसले गर्दा पब्लिक र स्वास्थ्य संस्था डाक्टर बिचको त्यो खाडालाई पुरियोस्, त्यो दरारहरू मेटियोस्, आफ्नो कुरा राख्नुहोस्।
पोलिसी लेभलमा हुने कुरा एउटा हुन्छ, व्यावहारिक कुरा एउटा हुन्छ। मैले सरकारी हस्पिटल अन्तर्गत हुनै पर्ने पोजिटिभ पोइन्ट देखेको आजको मितिमा नेपाल सरकारले दुईवटा मात्रै सरकारीमा मेडिकल कलेज छ, वीर हस्पिटल र तपाईँको टिचिङ, जुन पनि इन्स्टिच्युट हो, आफ्नै इन्डिपेन्डेन्ट इन्स्टिच्युट हो अझ, होइन भने एउटा पनि मेडिकल कलेज छैन। जबकि 300 बेडभन्दा बढी भए मेडिकल कलेजको अवधारणामा लैजान पाइन्छ। त्यो कुरालाई चाहिँ पोखराको हस्पिटल र हाम्रो भरतपुर हस्पिटल योग्य छ। र काम कानुन र सिस्टमले टाइट गर्यो भने काम बढी हुँदो रहेछ। त्यसो भएको हुनाले यदि यसलाई चाहिँ एकाडेमिक पनि संस्था, पढाउने पनि संस्था बनाइयो भने त्यहाँभित्र मैले यो काम नगरे चाहिँ मेरो रिकग्नाइज हुँदैन भनेर काम गर्ने लगाव बढ्दै जान्छ। जुनियरदेखि सिनियरसम्म हायरार्की टायर सिस्टम बहुत दह्रो तालले रेस्पेक्ट गर्ने र माया पनि गर्ने सिस्टम पनि विकसित हुन्छ। त्यसो भएर राज्यले छिटोभन्दा छिटो प्राइभेट हस्पिटलहरूलाई र लाई मेडिकल कलेजमा स्थानान्तर गर्ने कन्सेप्टबाट थोरै बाहिर आएर केही समयलाई त्यसलाई होल्ड गरेर राज्य पनि त्योसँग कम्पिटिसन गर्दैछ है भनेर योग्य भएका हस्पिटलहरूलाई मेडिकल कलेज बनाउने कन्सेप्टमा लगिहाल्न जरुरी छ।
अगाडि बढाउन जरुरी छ।
सरकारीमा देखेको कुरा चाहिँ
सायद यो कुरा पनि नेम्सबाट आउँदैछ क्या,
हामीले धेरै उठाएका छौँ, नेम्सबाट सुरु हो, तर यसलाई डिसेन्ट्रलाइज गर्न जरुरी छ, विकेन्द्रीकृत गर्न जरुरी छ।
पोस्ट ग्रेजुएसन प्रोग्राम ल्याउने कुरा
दोस्रो चाहिँ प्राइभेट हस्पिटलहरूको सेटअपमा चाहिँ अब केही कुराहरू सिस्टमले टाइट गरेको अवश्य छ, तर प्राइभेट हस्पिटलहरू एउटा एउटा विषयमा स्पेसलाइज्ड भइदिएर अगाडि बढिदिए राम्रो हुन्थ्यो मलाई लाग्छ।
तपाईँको
नत्र भने के छ त भन्दाखेरिमा पेसेन्टहरू चाहिँ कता जाने भन्ने कुरामा बहुत कन्फ्युज छन् कि। जस्तो नसाको डक्टर भनेपछि मानसिक नसा हो कि रक्सीको नसा हो कि टाउको चिर्ने नसाको अपरेसनको नसा हो कि औषधि दिएर हुने छारे सारेको नसा हो कि अथवा रगतको नसा हो कि, बिरामी कन्फ्युज छ नि त। त्यसको लागि चाहिँ यो सम्बन्धी यो भनेर एकदम बिरामीले घरबाट नै डिसिजन गर्ने माहौल प्राइभेट हस्पिटलहरूले बनाइदिन चाहिँ पर्छ जस्तो लाग्छ।
टोटल ट्रिटमेन्टको कुरा गर्नु। हस् डाक्टर साहब, केही विषयवस्तुहरू अझै छुटेका छन्, छोटो समयमा धेरै कुराहरू राख्ने प्रयास गरियो। प्रस्तुति कस्तो लाग्यो?
प्रस्तुति राम्रो लाग्यो।
इन्फर्मल जस्तो।
जस्ट हालसाल एक साता मात्रै अगाडि चाहिँ उद्योग वाणिज्य सङ्घ चितवनको अग्रसरतामा चितवनलाई चाहिँ एउटा मेडिकल सिटी, मेडिकल हब बनाउने भन्ने बारेमा अन्तर्क्रिया कार्यक्रम भएको थियो। यी यस्ता कुराहरू चाहिँ मिडिया लगायत साथीहरूले, पब्लिकले पनि चितवन बन्दिए हुन्थ्यो, डाक्टरहरू बन्दिए हुन्थ्यो, हस्पिटल राम्रो भइदिए हुन्थ्यो, सरकारी हस्पिटलमा सेवा बढ्दै हुन्थ्यो। यो सब चिजहरूको बिचमा चाहिँ मथिङ्गल हुँदै गर्दा चाहिँ जसरी चाहिँ दही मद्दा चाहिँ घिउ निस्किन्छ, त्यसरी नै एउटा सोल्युसनको रूपमा चाहिँ पोजिटिभ एटिट्युडको रूपमा चितवन चाहिँ मेडिकल सिटी बन्ने भऱ्याङ चढ्दैछ कि भन्ने पोजिटिभ सन्देश गयो नै भन्ने मलाई लाग्छ।
बिरामीसँग हामीले पैसा मात्र लिएका छैनौँ, हामी तपाईँहरूको सेवाप्रति प्रतिबद्ध थियौँ, छौँ, रहिरहन्छौँ भन्ने कुरा भन्नु यहाँ।
एकदम हाम्रो त त्यो कसम नै हो, हिपोक्रेटिक ओथ भन्छौँ, हाम्रो कसम नै पहिला बिरामीलाई ब्रदरहुड भन्छ, दाजुभाइको नाता गरेर उनीहरूलाई सेवा पनि दिने र आफ्नो पेसाले लिने धर्मको मात्रै चाहिँ एउटा चाहिँ सेवा बापतको मेवा चाहिँ लिन चाहिँ म पनि गर्छु र मेरो अनुरोध पनि छ।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
आदरणीय दर्शक, आज हामीले नेपालकै स्वास्थ्य ऐन परिमार्जन भएर आएको छ र त्यसले प्राइभेट सेक्टरलाई अब अगाडि बढ्न गाह्रो छ कि छैन र समग्र स्वास्थ्य क्षेत्रको बारेमा छलफल गऱ्यौँ। पब्लिकको गुनासो स्वास्थ्य संस्थासँग र डाक्टरसँग किन हुन्छ यो विषयमा छलफल गऱ्यौँ। मसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घ जिल्ला कार्य समिति चितवनका सहसचिव डाक्टर भोजराज अधिकारी, भरतपुर अस्पताल र श्री पुष्पाञ्जली अस्पतालमा आबद्ध हुनुहुन्थ्यो, वरिष्ठ फिजिसियन पनि हुनुहुन्छ। आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको प्रतिक्रियाहरू यहाँले पठाइरहनु भएको छ हाम्रो इमेल ठेगानामा, यहाँहरूले व्यक्त गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो sandipshrestha902@gmail.com व्यक्त गर्न सक्नुहुन्छ। स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।